तपाईँहरूले रहेछ डेङ्गु फैलाएको भर्खर। यस्तै सफा पानीमा हो लामखुट्टे बस्ने हो, लार्भा प्रोडक्ट हुने यही हो। डेङ्गुको यत्रो महामारी छ हो, हजुर यहाँ बस्नुहुन्छ हो, यसले त हजुरहरूलाई हो नि त असर गर्ने त। हामीले त हजुरहरूलाई एक दिन आएर सचेत गराउने हो भन्ने हो, त्यो सफा गर्नु होला, राम्रो गर्नु भन्ने होइन र। यसले त तपाईँहरूलाई हो नि त असर गर्ने त। हामीले सचेत गराउने मात्रै काम हो नि त वडाको त। त्यही कारणले गर्दा यो सर्लक्क सबै सफा गर्नु होला।
हस्, त्यो हटाइन्छ।
अहिले भएको हामी सफा गरेर जान्छौँ, तर अब निरन्तर तपाईँले सफा गर्नु होला है।
हस् हस्, यो हटाइन्छ कि म
है त ल। 4-5 दिन त मान्छेले यस्तो फोहोरा बस्न सक्दैन। यस्तो सानो बाबु नानीहरू हुनुहुन्छ हो, बाबु नानीलाई कसैलाई हो
कसैलाई ज्वरो त आएको छैन।
घर कसको हो?
टोक्यो भने के हुन्छ सम्झिनु भएको छ? हस्पिटलमा बेड छैन हो, अनि यो सर्लक्क सफा गर्नु पर्दैन आफू बस्ने ठाउँ।
यो अस्ति सर त्यो घाँस त मारे हो होइन?
हो, हामी फेरि भरे भोलि नै आउँछौँ। भरे भोलि आउँदाखेरिमा तपाईँको त्यो क्यान्टिन व्यवस्थित देखि लिएर यो सफा भएन भने वडाले तपाईँको बन्द गराउँछ, यसमा अनर्थ नसोच्नु होला। यो जनताको स्वास्थ्यसँग रिलेटेड कुरा हो, त्यो कारणले गर्दा यसमा एक्सक्युज पाउनुहुन्न है हजुर। जुन काम गरिन्छ कोठाभित्र बसेर केही मान्छे बसेर सरसल्लाह गरेर ल डेङ्गु सचेतना भयो है भन्ने काम नगरौँ भन्ने मेरो कुरा हो। मेरो कुरा चाहिँ यसरी नै प्रत्येक टोल टोलमा जाने र भएका यस्तै बोतलहरूदेखि लिएर पानी जमेका ठाउँहरूमा चाहिँ सरसफाइ गर्ने, कमसेकम प्रत्येक टोलमा गएर 10-10वटा भने पनि हामीले चाहिँ लार्भा मार्न सक्यौँ भने डेङ्गु निर्मूल गर्न सकिन्छ भन्ने उद्देश्यका सहित आज हामीले काम सुरु गऱ्यौँ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
हाम्रा वार्डका वडा सदस्य पार्वती नेपाली, रेशम थापा ऋषिज्यू एवं वडा स्तरीय आमा समूहका अध्यक्ष अम्बिका सापकोटा पौडेलज्यू, सम्पूर्ण स्वयंसेवी आमा दिदीबहिनीहरू र सँगसँगै सम्पूर्ण टोलका अध्यक्षज्यूहरू, सचिवज्यू, जनस्वास्थ्यबाट आउनुभएका प्रतिनिधिज्यू, मिडियाका साथीहरू, सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। विगतको वर्ष पनि हामीले यसरी नै डेङ्गु सचेतना कार्यक्रम गरेका थियौँ। फलस्वरूप केही 10 नम्बर रहेका कबाडी सञ्चालक साथीहरूलाई हामीले सूचीकृत पनि गरायौँ र उहाँहरूलाई केही बन्द पनि गरायौँ भने अहिले पनि हामीले धेरै टायर पसलहरूदेखि लिएर हस्पिटलहरूमा गयौँ, जहाँनिर चाहिँ डेङ्गु उत्पादन हुने खालका पानीहरू, बोतलहरूमा रहेका पानीहरू भेट्यौँ, त्यसलाई सफाइ पनि गऱ्यौँ। भने मेरो भनाइ चाहिँ के हो भन्दा जुन काम गरिन्छ कोठाभित्र बसेर केही मान्छे बसेर सरसल्लाह गरेर ल डेङ्गु सचेतना भयो है भन्ने काम नगरौँ भन्ने मेरो कुरा हो। मेरो कुरा चाहिँ यसरी नै प्रत्येक टोल टोलमा जाने र भएका यस्तै बोतलहरूदेखि लिएर पानी जमेका ठाउँहरूमा चाहिँ सरसफाइ गर्ने, कमसेकम प्रत्येक टोलमा गएर 10-10वटा भने पनि हामीले चाहिँ लार्भा मार्न सक्यौँ भने डेङ्गु निर्मूल गर्न सकिन्छ भन्ने उद्देश्यका सहित आज हामीले काम सुरु गऱ्यौँ। र अवश्य पनि अब प्रत्येक टोल टोलका आमा दाजुभाइ दिदीबहिनीहरूलाई टोलको आफ्नो सरसफाइ अभियानमा त्यो डेङ्गुलाई पनि जोड्नुहोला र सबैले लार्भा मार्ने काम गर्नुहोला। त्यस पश्चात हामी सबैलाई चाहिँ डेङ्गुबाट बच्न सकिन्छ र सामान्य डेङ्गु लगाइहाल्यो भने पनि इन टाइमली हस्पिटल जान सबैलाई अनुरोध गर्न चाहन्छु। सबैजना सहभागी भइदिनु भयो, यसको लागि सबैलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
जानेसम्म भइरहेको छ। त्यसैले डेङ्गुबाट बच्नका निमित्त लामखुट्टेको स्रोत नै पत्ता लगाउँ र नष्ट गरौँ भन्ने अभियानमा छौँ। यो अभियान भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्षको नेतृत्वमा विभिन्न टोल सुधार समितिका अध्यक्षहरू, आमा समूहका नेतृत्वकर्ताहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू, सुरक्षा निकायका प्रमुखहरू लगायत सुरक्षा कर्मीहरूको सहभागितामा भरतपुर महानगरपालिका वडा नम्बर 10 भित्र नै हामी अहिले घर दैलो अभियानमा छौँ। सरसफाई गरौँ र सचेत रहौँ। एउटा लामखुट्टेले टोकेर मान्छेको ज्यान जान सक्छ, डेङ्गु लाग्न सक्छ र डेङ्गुबाट बच्नका निमित्त लामखुट्टेको स्रोत केन्द्र नै पत्ता लगाउने र नष्ट गर्ने अभियानमा छौँ। टायर, विभिन्न बाल्टिनहरू, गमला, खाटाखुल्टीमा जमेको पानीमा लामखुट्टेको बास हुन्छ, लामखुट्टेले फुल पार्छ र त्यसबाट बनेको लामखुट्टेले टोकेर डेङ्गु भएर हाम्रो ज्यान जान सक्छ। त्यसैले सचेत रहौँ भन्नका निमित्त यो सचेतना कार्यक्रम हामी आयोजना गरिरहेका छौँ।
भरतपुर महानगरपालिका वडा नम्बर 10 वडा कार्यालयको तर्फबाट यो जनस्वास्थ्य केन्द्र शरदपुरदेखि हामी कहाँ पनि यो जनस्वास्थ्य त हुनुहुन्छ, तर शरदपुरबाट 10 नम्बर वडालाई यो लामखुट्टेको निवारण सम्बन्धी कार्यक्रम गर्नको लागि जो यहाँ सरले कार्यक्रम गर्न भन्नुभयो, त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन।
भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडाअध्यक्ष परमेश्वर खनाल सरलाई म अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा सदस्यज्यूहरू, वडा नम्बर 10 का वडा सदस्यज्यूहरू, टोल स्तरीय वडा स्तरीय आमा समूहका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र विभिन्न टोलबाट प्रतिनिधित्व गर्ने टोलका अध्यक्ष लगायत जनप्रतिनिधि अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र महानगरबाट आउनुहुने सुरक्षाकर्मी साथीहरू, जिल्ला प्रहरी कार्यालयबाट आउनुहुने सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र सबैलाई म यो भरतपुर महानगरपालिका वडा नम्बर 10 को वडा सचिवको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सधैँभरि आज मात्रै नभइकन हामीले विगतमा पनि यो कार्यक्रमहरू गरेका थियौँ र आज हामीलाई विभिन्न किसिमबाट डेङ्गु प्रकोप बढिरहेको कारणले पनि आज यहाँ हामी उपस्थित भएका छौँ। यसको लागि यहाँ उपस्थित सम्पूर्ण टोलवासीहरूलाई म वडा नम्बर 10 को तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यसलाई र वडा नम्बर 10 का वडा सदस्य
यस वडा नम्बर 10 का अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, आमा समूहका अध्यक्ष सदस्यज्यूहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू, हाम्रो सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्णमा मेरो बिहानको नमस्कार। हामी विगतका वर्षहरूमा जस्तै डेङ्गुको लामखुट्टे, यो डेङ्गु भन्ने चाहिँ यो भाइरसबाट हुने एउटा रोग हो। यो रोगबाट बच्नको लागि हामीले विभिन्न अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो डेङ्गु भन्ने चिज कस्तो रहेछ भने यो लामखुट्टेबाट सर्ने हुनाले हामीले अहिले चाहिँ यसको उपाय अरू केही नभएको कारणले गर्दाखेरि यो लामखुट्टेबाट यसको चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने माध्यमको रूपमा हामीले चाहिँ यो डेङ्गुलाई लिएका छौँ र त्यसै कारणले यसको लार्भा खोजौँ र नष्ट गरौँ भन्ने अभियान हामी अहिले सहभागी भएका छौँ। यहाँहरूलाई विगतका वर्षहरूमा जस्तै अहिले पनि हाम्रो डेङ्गुको महामारी फैलिएको छ। विभिन्न ठाउँमा डेङ्गुको महामारी फैलेको कारणले गर्दाखेरिमा अहिले हामी वडा नम्बर 10 को विभिन्न ठाउँ र टोलहरूमा यो अभियान हामीले सञ्चालन गर्दै आइरहेका छौँ। वडा ज्यूलाई मैले विगतका वर्षहरूमा जस्तै पनि अहिले हामीले डेङ्गु कार्यक्रम गरौँ भनेर उहाँलाई चाहिँ मैले पहिला फोनबाट भन्दाखेरिमा मलाई चाहिँ बेसरी थर्काउनु भयो उहाँले। अनि त्यसपछि मैले उहाँलाई बुझाउन सकिनँ कि होइन, कहिलेकाहीँ के हुन्छ भने मिसअन्डरस्ट्यान्ड बोल्ने क्रममा पनि उहाँहरू कुन मोडमा हुनुहुन्छ, म कुन मोडमा हुन्छु, अनि अलिकति अन्डरस्ट्यान्ड भयो कि भन्ने हिसाबले फेरि म उहाँको कार्यकक्षमै पुगेँ र उहाँलाई चाहिँ हामीले डेङ्गुको सचेतना कार्यक्रम गर्ने भने के गरौँ भन्दाखेरिमा उहाँले सचेतना नगरौँ भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ कसरी गरौँ त सर भनेर उहीँसँग चाहिँ मैले सल्लाह लिएर अहिले हामी जुन अहिले कार्यक्रम गर्दैछौँ होइन, यो कार्यक्रममा हामी पुगेका हौँ। यहाँहरूलाई अहिले जुन मैले वडाज्यूलाई मैले धन्यवाद पनि दिन चाहन्छु। अहिले विगत मैले धेरै ठाउँमा यो कार्यक्रम सञ्चालन गरेँ, स्कुलदेखि टोल सुधारदेखि र वडाहरूदेखि धेरै कार्यक्रम मैले सञ्चालन गरेँ। अहिलेको कार्यक्रम जुन अहिले हामीले वडा अध्यक्ष सहित हामीले यो कार्यक्रम गरेका छौँ, यो कार्यक्रम यसरी गर्दाखेरि यो महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरो मलाई अहिले महसुस भएको छ। उहाँलाई मैले मुरी मुरी धन्यवाद। उहाँले गरेको जुन अहिले देखाउनु भएको तत्परतामा पनि उहाँ धेरै अगाडि हुँदो रहेछ। यङ भनेको यङै हुँदो रहेछ। नयाँ नयाँ सिर्जनाका कामहरू गर्ने, नयाँ नयाँ चाहिँ खोजनीति र कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने काममा उहाँ चाहिँ एकदम सक्रिय हुनुहुँदो रहेछ। मैले अहिले जुन कार्यक्रम गर्दै गर्दाखेरि उहाँलाई यो कुराहरू पाएँ। अब डेङ्गु यो मैले अलि पानी आउन लाग्यो, मैले यहाँहरूलाई चाहिँ अलिकति यसबारेमा चाहिँ अलिकति विस्तृत रूपमा मैले भन्न चाहेको थिएँ। अहिले पानी आउने क्रम चाहिँ अब छिट्टै होला जस्तो छ र यहाँहरूलाई मैले जे जति कुराहरू गरेँ डेङ्गुको लक्षण र योबाट चाहिँ लक्षणहरूको बारेमा पछि यहाँहरूलाई चाहिँ।
Nepal Zee News Online TV मजाले हेर्नुहोस्।